ल्याउनु न, नत्र हामी यहाँबाट फिर्ता हुन्छौँ। पाँचजना गएर ज्ञापन दिनु वाला छैन, यो कुरा बुझिराख्नुहोस् फेरि तपाईँ साथी यार, तपाईँहरू।
यो अपराधको पनि पराकाष्ठा हो। धर्ममाथि प्रहार गर्नको लागि, मासु खानको लागि मारेको विषय पनि होइन। सामूहिक रूपमा गोमाताको हत्या भएको छ, दुखी भएका छौँ, अत्यन्तै हामीलाई पीडा भएको छ। हामी
र हामीले हिजो मात्र गौ हत्या भएको जानकारीहरू निर्माण गरेको छ। आज ज्ञापन पत्र बुझाइसकेपछि गौ हत्याको छानबिन कुन प्रकारले हुन्छ, यदि सरकार बारम्बार यसरी गौ हत्याका विषयहरूमा मौन बस्छ, अब मुलुकलाई शान्तिपूर्ण रहने अवस्थामा राख्न खोजिरहेको छैन। कुन उपस्थित हुनुभएका सबैलाई, जसलाई आज हामीले एउटा ज्ञापन पत्र बुझाउनका लागि मात्र भन्न हामीले बोलाएका छौँ, भोलि आवश्यक पर्यो भने हरेक व्यक्तिले, हरेक सनातन धर्मप्रेमी व्यक्तिले आफूलाई गौ माताको रक्षाका लागि, सनातन संस्कृतिको रक्षाका लागि, धर्म रक्षाका लागि आफूलाई आफ्नो आवश्यक परेको खण्डमा जुनसुकै युद्धमा पनि समर्पित गर्नेछु भन्ने संकल्प लिइदिनु हुन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
बिउजाउनको लागि हामीहरूले सुनेका थियौँ, त्रेता युगमा केवल एउटा मात्र कुम्भकर्ण थियो, सुतिरहेको थियो। न्याय माग्नु पर्दछ, लोकतन्त्रमा न्याय माग्नु पर्दछ। सरकारले न्याय दिनुको साथ हामीहरू त्यही न्याय माग्नको लागि अग्रसर हुन गइरहेका छौँ। आज हामी सबै गएनौँ भने फेरि हाम्रो घर भत्किनेछन्, मठ मन्दिरहरू भत्किनेछन्। हामीहरू इतिहासलाई जानौँ, इतिहास बुझौँ। हाम्रै नजिकको देशमा आफ्नै देशमा आफ्नै रूपमा हत्या गरेका छन्। कहाँ कसरी हत्या भएको छ यसको छानबिन गरौँ।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
हत्यारालाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
गौ माताको गौ माताको गौ माताको हत्यारालाई कारवाही गर,
जय हो, जय हो, जय हो। कारवाही गर, कारवाही गर,
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
हत्यारालाई
त्यही त के त्यसै रोक्न खोज्छ।
आफ्नो अधिकार त पाउनु पर्यो नि।
वैदिक सनातन धर्मावलम्बी।
हामीलाई त्यहाँ मात्रै बस्न दिनुहोस्।
हामी धार्मिक आध्यात्मिक मान्छेले त्यसो गर्छ।
हामी सीमित मान्छे जान्छौँ, यहाँसम्म ल्याउनु न, नत्र हामी यहाँबाट फिर्ता हुन्छौँ। पाँचजना गएर ज्ञापन दिनुवाला छैन, यो कुरा बुझिराख्नुहोस् फेरि तपाईँ साथी यार, तपाईँहरू
केवल हिन्दू जगतको मात्र होइन, विश्वको जननी मानिन्छ। वेदले त्यही शब्दमा पुकारेको छ र हामीहरू परम्परा अनुसार गौमातालाई, गाईलाई गोमाताको शब्दमा प्रयोग गरिरहेका छौँ। तदनुकूल पूजा पनि गर्दै आएका छौँ। वेदले गाईको सम्बन्धलाई धेरै चर्चा परिचर्चा गरेको छ। चारै वेदले गाईको सम्बन्धमा धेरै चर्चा परिचर्चा गरेका छन्। केवल सामान्य स्थितिमा होइन कि गाईको शरीर छ, त्यो शरीर एउटा औषधिको पुञ्जको रूपमा मानिएको छ। त्यसका गोमूत्र, गोमयदेखि लिएर सम्पूर्ण वस्तुहरू औषधिमय छन् र मनुष्यलाई बाँच्नको लागि धेरै उपयोगी छन्, निरोगी बनाउनको लागि।
अहिले हिन्दू राष्ट्र नेपाल हामीले भन्ने गर्छौँ, ओमकार परिवारले भन्ने गर्छौँ। कथाकथि 62-63 को जनआन्दोलनपछि एकाएक हाम्रो देशमा रहेका लक्ष्मीका प्रतीकमा रहनुभएका गाई माता, आमा समान हामी हिन्दूले मान्ने गौ मातालाई एकाएक आक्रमण गर्ने, हत्या गर्ने कामहरू दिनदिनै बढ्दो अवस्थामा छ। केही समय पहिला पनि हामी ओमकार परिवार चितवनवासीहरूले समग्र रूपमा यसको विरोध गर्दै आएका थियौँ र अहिले पनि नेपालगञ्ज उपमहानगरपालिका स्थित रहेको कान्जी हाउसमा संरक्षित गाईहरूलाई एकाएक दैलेख लाने न्युमा सुनियोजित तरिकाबाट ट्रकमा हालेर लगेर भिडबाट लडाउने काम भएर दर्दनाक किसिमले हाम्रो संस्कृति विपरीत किसिमले गौ हत्या गरियो। यसको लागि हामी सम्पूर्ण ओमकार परिवार घोर भर्त्सना गर्दछौँ। र अब म धेरै कुराहरू नभनिकन परमादरणीय चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू समक्ष हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र उहाँ मार्फत पठाइदिन हुनको लागि एउटा ज्ञापन पत्र छ। म यहाँहरू सबैको तर्फबाट वाचन गर्ने अनुमति चाहन्छु। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय चितवन मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, विषय संयुक्त ज्ञापन पत्र सम्बन्धमा नेपालमा 80% भन्दा बढी सनातन हिन्दू धर्मावलम्बीहरू छन् जसले गाईलाई आमा तथा लक्ष्मीका प्रतीकका रूपमा मान्दछन्। नेपाल राष्ट्रले समेत राष्ट्रिय जनावरका रूपमा गाईलाई सम्मानित गरेको छ। गाईसँग नेपाल र नेपालीको भावनात्मक सम्बन्ध छ। केही समय यता भने सुनियोजित किसिमले नै गौ हत्या गर्ने श्रृङ्खला बढ्दो देखिन्छ। कुनै पनि निरीह पशु प्राणीको विभत्स र घृणित हत्या गर्नु हुँदैन। हत्या प्रवृत्तिलाई नै निरुत्साहित गर्नुपर्छ भन्ने मान्यता राख्ने हामी अहिंसावादी नेपाली जनताको यस किसिमको गौ हत्याप्रति गम्भीर ध्यानाकर्षण भएको छ। यही भाद्र 13 गते शुक्रबार सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 14 पटकुवा स्थित जंगलमा दर्जनौं संख्यामा मारिएका र घाइते अवस्थामा पुर्याइएका गाईहरूको समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। सयौंको संख्यामा रहेका गाईहरूलाई भिडबाट लडाएर मार्ने वा मार्न उद्धत कुकृत्यका विरुद्ध खेद व्यक्त गर्ने हामीसँग कुनै शब्द नै छैन। यसको मतलब हाम्रो मौनता र संयमलाई कमजोरी नठानियोस्। निरीह गौ प्राणीप्रति भएको यो निष्कृष्ट र अमानवीय व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। यस घटनामा संलग्न व्यक्तिहरूलाई छिटोभन्दा छिटो कडा कारवाहीको दायरामा ल्याइयोस् भन्ने हाम्रो माग छ। राज्यले यस्ता गौ हत्या जस्ता निन्दनीय घटनाहरूलाई पत्ता लगाई दोषीलाई कारवाहीको दायरामा ल्याएर सम्पूर्ण हामी नेपालीहरूको भावनाप्रति सम्मान गरोस् भन्ने हाम्रो आग्रह छ। र अहिले हामी सबै देशभरि विश्व हिन्दू महासंघले एउटा तय गर्दैछ कार्यक्रम। हामी नेपाल सरकारले एउटा समिति बनाइसकेको अवस्थामा हामी हिन्दूवादीहरू हामी श्रृङ्खलातिर हामी जान चाहँदैनौँ। जुन सीमा तोकेको छ नेपाल सरकारले त्यो सीमाभित्र ती जसले यो गौ हत्या गरेका छन् ती मानिसलाई कारवाही गरेको खण्डमा हामीले मौनता लिन सक्छौँ। यदि